नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। यो समय वर्षाको हो। यति बेला देशका विभिन्न भागमा भारीदेखि अति भारी वर्षा भइरहेको छ, जसले गर्दा बाढी पहिरोको जोखिमयुक्त अवस्थामा हामी रहनु परेको छ। हिमाली र पहाडी भूभागमा अति भारी वर्षा भइरहँदा तराईमा भने पानी नपरेका कारण खेती गर्न समस्या भएको गुनासो किसानहरूले गरिरहेका छन्। यस्तो किन हुन्छ? कस्तो अवस्थामा पानी धेरै पर्छ? जलवायु परिवर्तनले पृथ्वीमा कस्तो असर पारिरहेको छ? वर्षाको समयमा हामीले अपनाउनु पर्ने सावधानीहरू के के हुन्? आज हामी यस्तै यस्तै प्रश्नको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेती। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार। नमस्ते।
अहिले असारको दोस्रो साता चलिरहेको छ। यसपालि के धेरै वर्षा भइसकेको हो अहिले?
होइन, अहिलेसम्म त धेरै वर्ष भइसकेको अवस्था होइन, तर हुनेवाला हो। किनभने यस वर्षको चाहिँ प्रक्षेपण अनुसार चाहिँ यो बर्सातको समयमा खास गरेर चाहिँ अब असारदेखि भनौँ न, अब नर्मली जेठदेखि नै भनिन्छ, तर असारदेखि असोज 14-15 सम्मको अवधि चाहिँ मनसुन अवधि हो हाम्रो, अर्थात् चाहिँ बर्खायामको अवधि हो होइन। सजिलो बुझ्दाखेरि यो अवधिमा चाहिँ औसतभन्दा बढी वर्षा भने औसत चाहिँ लामो समयको बाट क्यालकुलेसन गरेको हुन्छ। जस्तो 1देखि 10सम्म जोड्यो भनेपछि अनि त्यसलाई चाहिँ डिभाइडेड बाई कतिले गर्नु पऱ्यो भने 10ले गर्यो भनेपछि अनि बल्ल चाहिँ त्यो के आउँछ भने त्यसको औसत आउँछ नि त हो। त्यस्तो तरिकाले लामो औसतबाट जति वर्षा नेपालमा हुन्थ्यो त्योभन्दा अलिकता वर्षा, जस्तो 100% चाहिँ वर्षा त नर्मल अवस्थामा हुन्थ्यो भनेपछि यसपालि चाहिँ 106 पनि हुनसक्छ, 120 पनि हुनसक्छ, 130 पनि हुनसक्छ, त्यो ठाउँ अनुसार। गण्डकी प्रदेशमा त्यो बढी हुने सम्भावना 55देखि 65% भनिएकोमा चाहिँ अब गण्डकी प्रदेशमा अहिले पनि बढी वर्षा भइसकेको अवस्था छ होइन। त्यहाँ चाहिँ त्यो टेन्डेन्सी देखिरहेको अवस्था छ र त्यहाँको औसत पनि चाहिँ अन्य देशको अन्य भागको भन्दा बढी छ। भने अब अन्य ठाउँहरूमा जस्तो सुदूरपश्चिममा खासै वर्षा अहिलेसम्म भएको अवस्था छैन, किन भन्दाखेरि मनसुन नै त्यहाँ पुग्दाखेरि चाहिँ लगभग लगभग जुनको 20 तारिक त्यो डेट हो, त्यो आफ्नै डेटमा पुग्यो पुग्नलाई सुदूरपश्चिममा पुग्दाखेरि, तर त्यति एडभान्स भइसकेको अवस्था छैन। र तपाईँसँग कुरा गरिसकेको आज हामी चाहिँ अब असाढको 13 गतेमा कुरा गर्दैछौँ भने असाढको 13 गतेको रातिदेखि चाहिँ सुदूरपश्चिममा र सुदूरपश्चिमको धेरै ठाउँमा चाहिँ अलिकता भारी र अति भारी पनि वर्षा हुने सम्भावना चाहिँ अब आएको छ। भनेपछि त्यो एउटा पाटो भयो। भने मध्य प्रदेशमा चाहिँ अब औसत मात्रै वर्षा हुने भनेको छ। भनेपछि औसतमा जति लामो समयमा हुन्थ्यो त्यति मात्रै हुने, त्यहाँ 100% वर्षा हुन्थ्यो भनौँ न अरू बेला भनेपछि त्यो 100भन्दा कम नहुने, 100 हुने, तर अब 100को हाराहारीमा हुने भनौँ न, अलिकता 98 पनि हुनसक्ला, 102 पनि हुनसक्ला। भने मधेसको प्रदेशको हकमा त्यस्तो छ। भने अन्य प्रदेशको हकमा चाहिँ अधिक हुने सम्भावना चाहिँ काहीँ चाहिँ 35देखि 45 त त्यो सम्भावना अलिक कम छ, काहीँ चाहिँ 45देखि 55% छ। भनेपछि त्यसरी चाहिँ यो भेरिएसन छ। हाम्रो देशको भूगोलै यस्तो छ कि अब बे अफ बङ्गालबाट आउने वायुले बढी प्रभाव पार्ने देशको पूर्वी भाग अर्थात् चाहिँ कोशी प्रदेश, मध्य प्रदेश अनि बागमतीसम्म पुग्छ। अरब सागरबाट आउने वायुको प्रभाव चाहिँ हाम्रो पश्चिम नेपालमा पर्छ र अहिले चाहिँ आउने वायु भनेको चाहिँ अधिकांश चाहिँ अब बङ्गालको खाडीबाट आउँछ र कहिलेकाहीँ समुद्र तात्यो भनेपछि यो अरब सागरमा पनि एक खालको सिस्टम डेभलप भयो भने त्यो चाहिँ फेरि यो बम्बई महाराष्ट्र हुँदै चाहिँ अनि त्यहाँबाट नेपालमा आउँछ र यसरी चाहिँ यो वर्षा हुन्छ।
तपाईँले यस वर्ष मात्रै 30 वर्ष यताकै धेरै पानी पर्ने प्रक्षेपण गर्नुभएको छ। जस्तो मिति नै तोक्नु भएको छ। तपाईँले के भन्नुभएको छ, जेठ 18 गतेदेखि असोज 14 गतेसम्ममा अनि यति धेरै पानी पर्ने पनि भन्नुभएको छ। जस्तो यो कुन विधिबाट भएको पूर्वानुमान हो?
अब यसो पहिला चाहिँ म एउटा स्पष्ट गर्न चाहन्छु, यो 30 वर्ष मात्रै होइन, औसत निकाल्दाखेरि जति हाम्रो तथ्याङ्क छ नि औसतको तथ्याङ्क, त्यो 50 वर्षको तथ्याङ्क पनि हुन्छ अनि 40 वर्षको तथ्याङ्क पनि हुन्छ। कम्तीमा 30 वर्षको तथ्याङ्कबाट औसत गणितको औसत निकालिन्छ होइन। कति पानी पर्यो भनेपछि जस्तो 1490 मिलिमिटर पानी नेपालमा औसतमा पर्छ भनेपछि गत वर्ष चाहिँ लगभग लगभग 1500 समथिङ पानी पर्यो भनेपछि 120% पानी गत वर्ष पर्यो भनेपछि गत वर्ष पनि औसतभन्दा बढी पानी पर्यो र कुनै ठाउँमा चाहिँ एक्सट्रिमली हेभी रेनफल पनि भयो। जस्तो सुदूरपश्चिमको दोधरा चाँदनी भन्ने ठाउँमा चाहिँ यो कञ्चनपुर जिल्लामा 24 घन्टामा 624 मिलिमिटर पानी पर्यो, जुन चाहिँ अब अन्य भूगोलमा त्यो पर्ने हो भनेपछि थेक्नै सक्दैन भनेपछि त्यो अवस्था भयो। भने पहिला चाहिँ यो 30 वर्षको भन्दा बढी पानी होइन, 30 वर्षको औसत हो नेपालले मिनिमम निकाल्ने औसत। यो 40 वर्ष पनि हुन्छ, 50 वर्ष। भारतले चाहिँ उसँग डेटा छ 122 वर्षको पनि औसत निकालेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब औसतभन्दा बढी भनेको चाहिँ लामो समय कतिको क्यालकुलेसन गरिरहेको छ नेपालले, 20 वर्षको क्यालकुलेसन गरिरहेको छ या 25 वर्षको गरेको छ, त्यसको आधारमा त्यो औसत भयो भने त्यो औसतभन्दा चाहिँ 102, 103, पोहोर साल चाहिँ भारतभरि चाहिँ 106% वर्षा भयो, औसतभन्दा बढी भयो हो। र यस वर्ष पनि भारतले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ पानी पर्ने सम्भावना चाहिँ औसतभन्दा बढी, तर कति भनेपछि 106% को हाराहारीमा भनेर उसले क्यालकुलेसन गरेको छ। भने प्रदेश अनुसार फरक फरक छ उसको। तर हाम्रो चाहिँ नेपालमा आउने मनसुन पनि भारत भएर आउने हो। एउटा के बुझ्नु पऱ्यो भनेपछि हाम्रो बाटो मनसुनको आउने बाटो चाहिँ यो दक्षिण भारत हुँदै चाहिँ मालदिप्स र पहिला श्रीलङ्काबाट क्रस गर्दै चाहिँ केरलामा आउँछ, केरला हुँदै महाराष्ट्र हुँदै चाहिँ अनि यो एडभान्स हुँदै हुँदै गएर चाहिँ यहाँ आउँछ। भने भारतमा जे सिस्टमले चाहिँ असर गर्छ त्यही सिस्टमले चाहिँ नेपालमा असर गर्ने हो, त्यहाँ बढी असर गर्छ। यहाँ चाहिँ त्यो अकुमुलेटेड भएर आउँदै आउँदै गर्दाखेरि चाहिँ अलिकता कमजोर हुन्छ, यहाँ कम असर हुन्छ। साँच्चै भन्ने हो भने जस्तो उडिसामा चाहिँ एकदमै एक्सट्रिमली हेभी रेनफल भएको अवस्था हुन्छ भनेपछि तपाईँको आसाम मेघालयमा चाहिँ त्यो बे अफ बङ्गालको खाडीको चाहिँ सिरानामा पर्ने हुनाले चाहिँ लगभग लगभग त्यहाँ 24 घन्टामा 900 मिलिमिटर पानी परेको अवस्था पनि छ। भने त्यस्तो अवस्था त हामी कहाँ हुँदैन, तर हो यस्तो अवस्था भने पहिला एउटा त्यो
भनेपछि त्यो बङ्गालको खाडीमा विकास हुने प्रणालीको सक्रियताले गर्दा चाहिँ नेपालमा बढी असर पर्ने हो।
हो एकदमै यति बेला मनसुनको बेलामा चाहिँ, प्री मनसुनको बेलामा चाहिँ भूमध्य सागरबाट आउने वायुले असर गर्छ, यति बेला चाहिँ बङ्गालको खाडीबाट आउनेले बढी असर गर्छ।
जस्तो अहिले मौसम पूर्वानुमान कसरी गरिन्छ, कतिको सत्य हुन्छ यो?
अब यो मौसम पूर्वानुमान गर्ने कुरा चाहिँ जल तथा मौसम विज्ञान विभागको भयो होइन। अब हामी त्यसमा चाहिँ इन्भल्भ हुँदैनौँ, मैले जलवायुको विश्लेषण मात्रै गर्ने हो र म चाहिँ त्यसपछि पनि अब गभर्मेन्टको सिस्टमभन्दा बाहिर, तर हामी गभर्मेन्टसँग टेक्निकली चाहिँ सपोर्ट गर्छौँ होइन। अब उहाँले चाहिँ हेर्दाखेरि चाहिँ सेटेलाइटको अवस्थाहरू हेर्नुहुन्छ, अनि चाहिँ अब यो वायुको चाप, एटमोस्फेरिक प्रेसर भन्छ, त्यो कुन ठाउँमा कस्तो परेको छ भन्ने हेर्नुहुन्छ। अनि चाहिँ यो वायुमा चाहिँ यो मोइस्चरहरू कति छ भनेर हेर्नुहुन्छ। कहिलेकाहीँ तपाईँले सुन्नुहुन्छ नि बङ्गालको खाडीबाट आएको चाहिँ एकदमै चाहिँ यो जलबाष्पयुक्त वायुले हावाको कारणले गर्दाखेरि चाहिँ यसो भयो भनेर भन्नुहुन्छ नि, हो त्यो मोइस्चरको मात्रा कति छ वायुमा भन्ने हिसाबले त्यसलाई पनि क्यालकुलेसन गरिन्छ।
जलवाष्पयुक्त हावाको असरले।
भनेपछि प्रेसर, त्यो जलबाष्पयुक्त वायु भनेको मोइस्चर र त्यसपछि वायुको दिशा कतातिर। अहिले चाहिँ वायु चाहिँ तपाईँको बङ्गालको खाडीबाट चाहिँ पश्चिमतिर बग्छ होइन, र पश्चिमी जब चाहिँ यो प्री मनसुनको अवस्था आउँछ भनेपछि फेरि पश्चिमी वायु सक्रिय हुन्छ। तपाईँले कहिलेकाहीँ सुन्नुहुन्छ नि पश्चिमी वायुको कारणले गर्दाखेरि भन्ने, त्यो चाहिँ अफगानिस्तान पाकिस्तान हुँदै चाहिँ अनि भारतको जम्मू कश्मीर हुँदै उत्तराखण्ड हुँदै हिमाचल प्रदेश हुँदै चाहिँ हाम्रो सुदूरपश्चिममा पहिला बजारिन्छ, त्यसपछि चाहिँ नेपालतिर असर गर्छ। पश्चिम वायुको असर चाहिँ पश्चिम नेपालमा बढी हुन्छ र पूर्वी वायुको चाहिँ यो खास गरेर चाहिँ यो मनसुनको असर चाहिँ अधिकांश रूपमा है, फेरि सधैँ होइन, अधिकांश रूपमा चाहिँ सुरुवातै कोशी प्रदेशबाट हुन्छ र बिस्तारै असर गर्दै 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 जान्छ र त्यहाँबाट पनि छिटो अन्तिममा सुदूरपश्चिम पुग्छ, त्यसपछि भारततिर लाग्छ, भारतको उत्तराखण्डतिर लाग्छ, फर्किँदाखेरि त्यही बाटो भएर फर्किन्छ, फेरि लामो समय यहीँ रहन्छ। भनेपछि बढी पूर्वी नेपालमा, कम पश्चिम नेपालमा। तर कहिलेकाहीँ चाहिँ अब यो वायुको अवस्था जस्तो सुदूरपश्चिमको यो कञ्चनपुरमा गत वर्षको चाहिँ 624 मिलिमिटर भनेर हामी सधैँ सबै हिजो गृहमन्त्रीज्यूले पनि त्यही केही भन्दै हुनुहुन्थ्यो। भनेपछि त्यो असर कसरी भयो भन्दाखेरि चाहिँ एउटा पश्चिम वायु पनि एक खालको सक्रिय भएर आयो, अनि अरब सागरबाट पनि एक खालको चाहिँ जलबाष्पयुक्त वायु आएर पश्चिम नेपालतिर हानियो र पूर्वी वायु चाहिँ आफै सक्रिय छँदै थियो। तिनवटा वायुको टकराव र त्यसैमा पनि स्थानीय वायु पनि भयो। भनेपछि त्यसरी चाहिँ एक खालको भौमरी जस्तो भएर अनि त्यो ठाउँमा चाहिँ भारतको त्यहीँनिर बनबसा भन्ने ठाउँमा पनि 520 मिलिमिटर वर्षा भयो। त्यो विश्लेषण धेरैले यहाँ गरेका छैनन् फेरि होइन। र यतातिर चाहिँ तपाईँको 624 मिलिमिटर त्यो एउटा पर्टिकुलर ठाउँमा दोधरा चाँदी, त्यो पनि चाहिँ अब नेपालको लगभग लगभग भूगोलको अन्तिमतिर दक्षिणी भेगतिर भएको हुनाले चाहिँ नेपाललाई धेरै असर पनि गरेन। कञ्चनपुरमा चाहिँ त्यही बेला चाहिँ फेरि 420 421 मिलिमिटर चाहिँ पानी पर्यो भने त्यो होल चाहिँ एउटा सेक्टरलाई चाहिँ त्यसलाई हामी आइसोलेटेड रेन पनि भन्छौँ, त्यो खालको अवस्था चाहिँ त्यहाँ भयो।
जस्तो यो अहिले पनि हिमपातको सम्भावना भन्दै हामीले आफैले पनि समाचार बनाइरहेका हुन्छौँ मौसम पूर्वानुमान अनुसार।
हो
अहिले नि हिमपात हुन्छ, उच्च पहाडी भूभागमा?
राम्रो प्रश्न गर्नुभयो। किनभने उच्च हिमाली क्षेत्रमा यो प्रेसिपिटेसनका दुईटा फर्म हुन्छन् हैन, एउटा चाहिँ सोलिड रूपमा आउँछ, एउटा चाहिँ लिक्विड रूपमा आउँछ। अब लिक्विड रूपमा कहाँ आउँछ भनेपछि माथिबाट खस्दाखेरि चाहिँ सोलिडै आउने हो, माथिबाट आउँदाखेरि चाहिँ त्यो बरफ बायु के अरे त्यो भनौँ न आइसकै रूपमा आउने हो, किन माथि त माइनसमा हुन्छ नि टेम्परेचर। अनि जब पृथ्वीको सतहको नजिक आउँछ त त्यहाँ टेम्परेचर त हामी त काठमाडौँमा त अहिले कति छ भनेपछि कहिले 24 डिग्री 25 डिग्री 27 डिग्री हाराहारीमा छ नि त। अनि काठमाडौँमा बजारिँदाखेरि या तराईमा बजारिँदाखेरि या चाहिँ तपाईँको जहाँ चाहिँ तापक्रम भनौँ न 7 डिग्री 8 डिग्री या 10 डिग्रीभन्दा बढी अवस्था रहन्छ त्यहाँ चाहिँ लिक्विडको रूपमा खस्ने भयो। भने उच्च हिमाली क्षेत्रमा जहाँ चाहिँ टेम्परेचर चाहिँ माइनसको अवस्थामा रहन्छ त्यो ठाउँमा चाहिँ सोलिडको रूपमा खस्छ भनेपछि त्यो हिउँको रूपमा पर्छ। भनेपछि उच्च हिमाली क्षेत्रमा अहिले पनि हिउँ पर्छ र अहिले चाहिँ तपाईँको त्यो कति हिउँ पर्छ भन्ने कुरा हाम्रो चाहिँ ठ्याक्कै उच्च हिमाली क्षेत्रमा धेरै स्टेसन नभएको हुनाले नेपालले चाहिँ त्यो भन्न सकेको अवस्था छैन हैन। कति कति मिलिमिटर हिउँ पर्छ या चाहिँ कति सेन्टिमिटर हिउँ पर्छ भन्ने हिसाबले चाहिँ यहाँ आएको हुँदैन। इन्डियाले चाहिँ आफ्नो हिमाचल प्रदेशमा जम्मू कश्मीरमा कति हिउँ पर्छ भन्ने कुरा उसले प्रिडिक्ट गर्छ, किन भन्दा उसको सिस्टम छ त्यहाँ। तर हामीले चाहिँ के हेर्न सक्छौँ भने सेटेलाइटबाट चाहिँ जस्तो आज पनि तपाईँले सुन्नुभयो होला, तिब्बतको सरकारले नेपाललाई चाहिँ यो कोशी नदीमा चाहिँ कोशीको जलाधार चाहिँ तिब्बतमा पनि पर्छ, त्यहाँ चाहिँ भारी वर्षा हुने सम्भावना भएको हुनाले भनेर आज अर्को बुलेटिन निकालेर हाम्रो सिन्धुपाल्चोकको जिल्ला प्रशासनलाई खबर गरेको छ कि कोशीमा बाढी आउन सक्छ भनेर हो। त्यो ठाउँमा पनि त्यो उच्च हिमाली क्षेत्रको जुन खोज भएर चाहिँ तिब्बतमा पर्छ त्यहाँ तल त सोलिड हुँदैन, प्रेसिपिटेसन चाहिँ लिक्विडकै रूपमा आउँछ। तर एउटा तपाईँलाई भनिहाल्नुपर्ने कुरा अहिलेको सबैभन्दा यो जलवायु परिवर्तनको कारणले सबभन्दा जोखिम भएको उच्च हिमाली क्षेत्रमा जहाँ सोलिड प्रेसिपिटेसन नै हुनुपर्ने हो त्यहाँ लिक्विड भएको कारणले मनाङ र मुस्ताङमा गत वर्ष चाहिँ तपाईँले बाढी आएको देख्नुभयो, कागबेनीको बाढी। त्यो बाढीको कारण के हो भनेपछि उच्च हिमाली क्षेत्रमा त्यति वर्षा कहिले हुँदै हुँदैन थियो, उच्च हिमाली क्षेत्रमा पनि वर्षा हुन थाल्यो। मेलम्चीको सिरानमा वर्षा भयो, मेलम्चीको सिरानमा वर्षा भएको कारणले मेलम्चीको सिरानमा जुन गेग्रान थुप्रिएको थियो त्यहाँ पहिला चाहिँ हिमनदी थियो, त्यो पनि चाहिँ सुकेको अवस्था र फुटेको अवस्था र त्यसपछि चाहिँ भेजिटेसन त्यहाँ वन वनस्पतिहरू के पनि हुँदैन, अनि खालि चाहिँ त्यो माटो मात्रै भएको अवस्थालाई चाहिँ पानी परिदियो त्यसमाथि पनि त्यसले बगाएर तल ल्याउँछ र नदीलाई केही बेर चाहिँ त्यसले थुन्न सक्छ। थुन्यो भने त्यो ड्याम बन्छ, ड्याम बनेपछि पानी अलिकता बढी भयो, अनि त्यो एकछिनपछि त्यो ड्याम फुट्छ, फुटेपछि चाहिँ फेरि चाहिँ त्यसले ठुलो रूप लिन्छ, गर्दा गर्दै आएर चाहिँ तल आएर चाहिँ त्यसले भनौँ न एउटा प्रलयकै रूप लिने, जसो मेलम्चीको अवस्था जुन हामीले देख्यौँ 78मा 2078 सालमा जो भयावह अवस्था थियो, हो त्यो भयावह अवस्था हामीले थामेमा पनि देख्यौँ। थामेमा चाहिँ हेर्दाखेरि चाहिँ हिमताल विस्फोट भयो, हिमताल विस्फोट हुँदाखेरि चाहिँ त्यो माथि उच्च हिमाली क्षेत्रको चाहिँ जुन गेग्रान छ त्यसलाई अकुमुलेट गर्दै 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 ल्याएर त्यसले हाम्रो ब्युटिफुल चाहिँ भनौँ न त्यो उच्च हिमाली क्षेत्रको चाहिँ त्यस्तो सुन्दर बस्तीलाई चाहिँ तहसनहस बनाइदियो। भने यो समस्या र यो अवस्था चाहिँ अन्य ठाउँमा पनि छ र लगभग लगभग 21वटा तालहरू, ठुला तालहरू जुन काउन्टमा छन् र थामेको चाहिँ जुन ताल विस्फोट भयो त्यो काउन्टमै थिएन, त्यो गणनामै थिएन। गणनामा भएका 21वटा तालको पनि जलवायु परिवर्तनको कारणले तापक्रम बढिराखेको छ। उच्च हिमाली क्षेत्रमा चाहिँ जति बेला त्यो थामेको घटना भयो त्यति बेला चाहिँ जल तथा मौसम विज्ञान विभागको बुलेटिनले चाहिँ त्यो क्षेत्रमा चाहिँ लगभग लगभग 12 देखि 16 डिग्री म्याक्सिमम यो तापक्रम चाहिँ लगभग लगभग चाहिँ 4-5 दिनसम्म रह्यो भनेर आएको थियो। तपाईँले पनि हेर्नुभयो होला त्यो। भनेपछि उच्च हिमाली क्षेत्रमा जहाँ माइनसको तापक्रम हुनुपर्ने ठाउँमा जहाँ चाहिँ म्याक्सिमम चाहिँ अब गर्मी सिजनमा टेम्परेचर बढ्यो भने पनि 0 देखि +5सम्म हुनुपर्ने अवस्थामा चाहिँ जब 16 डिग्री पुग्न थाल्यो भने चाहिँ हाम्रो हिमालको भविष्य अनि हामीले चिन्ता गर्नु विषय जुन गरिरहेको हुन्छ नि हो त्यही हो। हिमालय चाहिँ कालो देखियो, हिमाल चाहिँ काला पत्थर भए भन्ने चाहिँ जुन हामीले भनिरहेको हुन्छौँ त्यो भाष्य चाहिँ त्यहीँबाट आएको हो। भनेपछि टेम्परेचर बढ्दैछ। सन् 2023लाई चाहिँ हामीले विश्वकै चाहिँ तातो वर्ष भनेर चाहिँ भनेका थियौँ, तर चाहिँ सन् 2024लाई चाहिँ त्यसको रेकर्ड तोड्दै 130 वर्ष यताकै चाहिँ तातो वर्ष भनेर चाहिँ घोषणा गर्यो विश्व मौसम सङ्गठनले। भनेपछि हामी विश्वमा चाहिँ तापक्रम वृद्धिलाई रोक्नुपर्छ, 1.5 डिग्री भनेको चाहिँ हाम्रो लाइफ लाइन हो भनेर चाहिँ युएनको नेगोसिएसनमा हामीले भाग लिँदै गर्दाखेरि, त्यहाँ बोल्दै गर्दाखेरि, हामीले चाहिँ त्यो एडभोकेसी गर्दै गर्दाखेरि हामीले भन्दा अवस्थामा चाहिँ म्याक्सिमम टेम्परेचर चाहिँ सन् 2024को चाहिँ 1.5 डिग्री पुगिसक्यो भनेर आएको छ। यद्यपि चाहिँ सबै ठाउँमा होइन त्यो, होइन, त्यो चाहिँ अब छिटै चाहिँ लगभग लगभग सन् 2027सम्म 1.5 डिग्री पुग्छ भनेर यसपालि अर्को रिपोर्ट आएको हुनाले चाहिँ अब तापक्रम चाहिँ अहिलेदेखि सन् 2030 सम्मको अवस्थामा चाहिँ बढ्दै जाने भनेर पनि केही समय अगाडि चाहिँ यो विश्व मौसम सङ्गठनले एउटा रिपोर्ट पनि ल्याएको छ र त्यसलाई चाहिँ आइपिसिसीले पनि चाहिँ भेरिफाई गरेको छ। भन्नुको अर्थ के हो भनेपछि अहिले चाहिँ हामी इमिसनको चाहिँ एक्सट्रिम अवस्थामा पुगेका छौँ, यो कार्बनको उत्सर्जन। र अहिले विश्व समुदाय चाहिँ के गर्दैछ भने सन् 2030 सम्ममा चाहिँ इमिसन चाहिँ 2030मा 19को लेभलमा ल्याउने, सन् 2019मा जति इमिसन थियो, जति चाहिँ कार्बनको इमिसन थियो अर्थात् चाहिँ हरितगृह ग्यासको उत्सर्जन थियो, त्यो लेभलमा सन् 2030लाई झार्ने भनेपछि त सन् 2030सम्म त पिकमा जाने भयो नि त, झर्न त त्यहाँबाट मात्रै सुरु गर्ने भयो। र नेट इमिसनको चाहिँ रोडम्याप विश्वको चाहिँ सन् 2050 छ। सन् 2050सम्म मात्रै विश्वले चाहिँ सबैले चाहिँ अब ऊर्जामादेखि लिएर सबैमा र यो फोसिल फ्युलको चाहिँ विस्थापित गर्दै गए, पेट्रोल डिजललाई चाहिँ विस्थापित गर्दै गए, ग्यासलाई विस्थापित गर्दै गए। यद्यपि त्यो धेरै गाह्रो छ, खाडीका देशहरूले चाहिँ त्यसैमा आफ्नो चाहिँ पुरा भनौँ न विकास देखेका छन्, त्यसैबाट आफ्नो विकास गरेका छन् भनेपछि न्युएनको नेगोसिएसनमा कुरा गर्नु पऱ्यो भनेपछि तेल भनेको त प्राकृतिक कुरा हो, यसमा चाहिँ चल्नु हुँदैन भनेर चाहिँ अहिले नयाँ भाषा ल्याउन थाले अवस्था छ। भनेपछि त्यो एउटा पाटो भयो। तर हाम्रो के हो क्रक्स भनेपछि सन् 2030 सम्ममा चाहिँ टेम्परेचर बढ्ने किन बढ्छ भनेपछि त्यति बेलासम्म इमिसनको चाहिँ यो उत्सर्जन, हरितगृह ग्यासको उत्सर्जन पनि पिकमा पुग्ने अवस्था र त्यसपछि बिस्तारै घट्दै घट्दै गएर चाहिँ सन् 2050 सम्ममा चाहिँ विश्वलाई चाहिँ हामी फेरि नर्मल अवस्थामा फर्काउन सक्छौँ कि भन्ने हिसाबले चाहिँ विश्व समुदाय लागेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ क्लाइमेट एक्सट्रिम इभेन्टहरू चाहिँ कमसेकम चाहिँ अबको केही वर्ष चाहिँ अझै बढ्ने सम्भावना पनि भएको हुनाले चाहिँ हामीले चाहिँ सचेत हुनुपर्छ। या चाहिँ औसतभन्दा बढी वर्षा हुने, या चाहिँ हिमताल विस्फोटको घटना हुने, या हावाहुरी बढी हुने,
यो सबै हुनु त जलवायु परिवर्तनको असर पनि हो होइन? मुख्य चाहिँ।
यो जलवायु परिवर्तनकै असर हो। त्यसमा असर नभएको के हो भनेपछि नक्खु खोलामा बाढी आयो, 77 वर्षको रेकर्ड ब्रेक गर्ने गरी चाहिँ नक्खु खोलामा बाढी के अरे पानी पर्यो यो जलाधार क्षेत्रमा। तर चाहिँ त्यति पानीले नक्खु खोलामा चाहिँ मेडिसिटी अस्पतालको एक तला डुबाउँदैन थियो, एक मेडिसिटी अस्पतालभन्दा तलको चाहिँ जुन नयाँ बनेको बस्ती डुबाउँदैन थियो। त्यसको अन्य कारण के हो भने मानव सृजित क्रियाकलापहरू, त्यसको माथि खिरानमा खनिएका चाहिँ खानीहरू, त्यसमा चाहिँ गरिएका उत्खननहरू जुन प्रत्येक दिन हामी ढुङ्गा गिट्टीको लागि चाहिँ त्यहाँ उत्खनन गरिरहेछौँ र त्यसलाई चाहिँ वैज्ञानिक तरिकाले गरेका छौँ कि छैनौँ भन्ने कुरा एउटा अर्को पाटो होला। रोसी खोलामा चाहिँ 44.4 मिलिमिटर वर्षा भयो, यो मनसुन सुरु हुनुभन्दा केही दिन अगाडि मात्रै 44.4 मिलिमिटर वर्षाले चाहिँ त्यहाँ बाढी लिएर एकजना महिलालाई बगायो। भनेपछि 44.4 मिलिमिटर वर्षा भनेको खतरा वर्षा होइन नेपाल सरकारको डेफिनेसन अनुसार। एक घन्टामा 60 मिलिमिटर र 24 घन्टामा 200 मिलिमिटर पानी पर्यो वा सोभन्दा बढी पानी पर्यो भनेपछि मात्रै त्यो खतरा हो भन्ने चाहिँ डेफिनेसन हुँदाहुँदै 44.4 मिलिमिटरमै चाहिँ अब के अरे बाढी आएर चाहिँ बग्छ भने त त्यसको सिरानमा केही हुनुपर्छ भनेर चाहिँ हामीले पनि खोतल्यौँ र खोतल्दै जाँदाखेरि चाहिँ काभ्रे जिल्लाले चाहिँ त्यसको सिरामा, रोसी खोलाको सिरामा भएको उत्खनन यो सबै बाढीको कारण हुँदैछ, त्यसलाई रोक्नुपर्छ भनेर एउटा निर्णय पनि गरेका रहेछ। भनेपछि त त्यहाँ त अन्य कारण रहेछ नि त हो। भनेपछि जलवायु परिवर्तन हुँदैछ, यसले चाहिँ एक खालको चाहिँ एक्सट्रिम इभेन्ट ल्याउँदैछ, तर त्यो मात्रै चाहिँ यो विपदको चाहिँ कारक होइन। त्यसमा मानव सृजित कारणहरू मिक्स भएर त्यसलाई कम्पाउन्डिङ गर्छ र क्यास्केडिङ गर्छ र त्यसले चाहिँ ठुलो रूप लिन्छ भन्ने हो।
जस्तो अब नेपाल त सानो देश छ, नेपालभन्दा बाहिर अरू अन्य देशहरू छन्, त्यो देशहरूले गर्दा बढी जलवायु परिवर्तन भएको हो कि नेपाल पनि आफै भागीदार छ?
अब त्यो त सिम्पल छ, किन भन्दाखेरि हामी नेपालको आफ्नो हिस्सा जलवायु परिवर्तनको हिसाबले चाहिँ छैन। हाम्रो इमिसन चाहिँ लेस देन 1% छ, एकदमै लेस देन 1% छ नयाँ चाहिँ हाम्रो ऊ अनुसार पनि। तर हामी कस्तो भूगोलमा बसेका छौँ भनेपछि संसारको टप इमिटर चाइना 30% चाहिँ इमिसन भएको चाइना सिरानतिर छ र संसारकै तेस्रो चाहिँ उत्सर्जन गर्ने देश भारत चाहिँ हाम्रो दक्षिणतिर छ। भनेपछि यो दुईटा देशको बिचमा हामी बसेको एउटा अवस्था, युरोपियन युनियनले चाहिँ आफ्नो इमिसनलाई घटाएर चाहिँ चौथोमा पुगाइसक्यो होइन, अमेरिका चाहिँ अहिलेसम्म तेस्रोमा छ भारतसँगै। भनेपछि यो अवस्थामा चाहिँ हाम्रो कन्ट्रिब्युसनभन्दा पनि औद्योगिक देशहरू जसले चाहिँ विकासको लागि चाहिँ अब आफ्नो एजेन्डा बनाएर अगाडि बढिराखेको अवस्था छ, जस्तो भारतको नेट इमिसनको चाहिँ टार्गेट चाहिँ सन् 2070 हो, हाम्रो नेट इमिसनको टार्गेट सन् 2045 मात्रै हो। सन् 2045 सम्म हामी नेट इमिसनमा जाने भनेका छौँ, जब जसको इमिसनै छैन। तर चाहिँ जो चाहिँ 70% बिजुली कोइलाबाट निकाल्छ उसले चाहिँ म 2070सम्म जान्छु भनेर भनेको छ। भन्नुको अर्थ के हो भनेपछि नेपालले बिजुली बेच्नु पर्यो भनेपछि बङ्गलादेश जाने कि कहाँ जाने भनेर चाहिँ चिन्ता गर्नुपर्ने। भारतले छिमेकी देशले चाहिँ हामी के अरे कोइलाबाट निकालेको बिजुली हामीले पनि कहिलेकाहीँ त्यो प्रयोग गर्नुपर्ने, हाम्रो पानी चाहिँ बग्या बग्या हुनुपर्ने। भनेपछि यसलाई पनि ब्यालेन्स गरेर इन्टरनेसनल नेगोसिएसनमा यो पाटोलाई पनि ल्याएर भारतलाई चाहिँ अलिकता हाम्रो साथी, हाम्रो छिमेकी देश होइन, अब जुन भाष्य छन् छिमेकीसँगको हाम्रो सम्बन्ध आदि इत्यादि सबै कुरालाई चाहिँ हामीले सम्मान गर्दै भारतले चाहिँ नेपालको जति उत्पादन गर्छौ बिजुली, म आफ्नो फोसिल फ्युल घटाउँदै लैजान्छु, नेपालबाट आएको बिजुली सबै किन्दै जान्छु, तिमीले चाहिँ मार्केटको लागि कहीँ जानु पर्दैन भन्ने कमिटमेन्ट दिइदियो भनेपछि त नेपालमा पनि एक खालको मोटिभेसन हुन्थ्यो। नेपालको चाहिँ अन्टरप्रेनरहरू, यहाँको चाहिँ उद्योगपतिहरूले चाहिँ त्यसमा इन्भेस्ट पनि गर्थे, बिजुलीको मार्केट छ भनेर चाहिँ हामी चाहिँ अब गर्व पनि गर्ने अवस्था हुन्थ्यो। र नेपालभित्रै चाहिँ बिजुली कन्जम्सन गर्नको लागि सस्तोमा दिने, किन भन्दाखेरि हाम्रो रिसोर्स हो यो त। भने यसरी चाहिँ हामीले गर्न सक्यौँ भने पनि जलवायु परिवर्तनको असर कम हुन्थ्यो। र तपाईँले भनेको कारक चाहिँ हामी कारक होइन, अन्य कारक हुन्। अन्य कारकले चाहिँ गर्दाखेरि चाहिँ जलवायु परिवर्तन बढ्दैछ र यो सन् 2030सम्म चाहिँ झन् एक्सट्रिम हुने अवस्थामा जुन आएको भन्ने तथ्य पनि जसरी आउँदैछ, त्यो तथ्यको पछाडिको कारण पनि कार्बन र अन्य हरितगृह ग्यासको उत्सर्जन नै हो।
सो नेपाल कृषि प्रधान देश हो। अहिले अब धेरैजसो किसानहरूले चाहिँ धान रोप्ने बेला भएको छ, रोप्नुहुन्छ, अनि कुनै बेला वर्षा नआएर रोप्न ढिलाइ हुन्छ, अनि त्यो फेरि ठ्याक्क थन्काउने बेलामा कस्तो पानी परिदिन्छ, त्यो धानहरू पनि सबै हुन्छ। यो पालि के छ सम्भावना?
अब यसो छ, अहिलेसम्मको चाहिँ क्यालकुलेसनमा अब अक्टोबर अहिलेसम्म नेपालमा टेन्डेन्सी कस्तो भइरहेछ भने असोजको 14 या 16 गते भनौँ न, होइन असोजको 14 हो, असोजको 14 गतेमा मनसुन बाहिरिने भनेर चाहिँ केही वर्ष लामो औसतमा निकालेको त्यो अवस्था थियो। अब मैले अलिकता अङ्ग्रेजी डेट फटट आउने हुनाले अक्टोबर 2 मा पश्चिम नेपालबाट चाहिँ मनसुन बाहिरिन्छ, अर्थात् सुदूरपश्चिमबाट, र कोशीबाट बाहिरिँदाखेरि चाहिँ जहिले पनि चाहिँ कहिले अक्टोबर 11, कहिले अक्टोबर 15, कहिले अक्टोबर 16 भइरहेको अवस्था छ। जबकि केही वर्ष अगाडि यो होल दक्षिण एसियाबाट मनसुन बाहिरिने मिति भनेको चाहिँ सेप्टेम्बरको 23 थियो। अहिले इन्डियाले पनि अक्टोबर 1 बनायो, नेपालले अक्टोबर 2 बनायो होइन, तर चाहिँ भेरिएसन चाहिँ त्यस्तो छ। भनेपछि अब धान पाक्ने सिजन भनेको चाहिँ अक्टोबरको महिना हो नेपालको हो। अब अक्टोबरको महिनामा चाहिँ धान पाक्छ, असोजको महिना। त्यो धान पाक्ने बेलामा तपाईँले ल्याउनु खोज्नु भएको सन् 2000 यो के अरे विक्रम सम्वत 2078 को जुन के अरे पोस्ट मनसुनबाट आएको बाढी छ, त्यो चाहिँ खास गरेर मनसुन त्यो बेला चाहिँ अक्टोबरको 11 मा बाहिरियो, नेपालले घोषणा गर्यो। पूर्वबाट पनि कोशीबाट पनि अक्टोबर 11 मा बाहिरिएको, पश्चिमबाट त पहिला बाहिरिसकेको थियो, दसैँको बेला थियो। भनेपछि अब मनसुन बाहिरिने बित्तिकै नेपालमा हुन्छ के भनेपछि पश्चिम वायु सक्रिय हुन थाल्छ। एउटा वायु गएपछि अर्को वायु त आउनु पऱ्यो नि त, प्रकृति हो यो त। पश्चिम वायु सक्रिय भयो। पश्चिम वायु सक्रिय हुँदाखेरि त्यति बेला चाहिँ म एउटा ट्रेनिङ लिँदै थिएँ, वास्तवमा यो कमन अलर्टिङ प्रोटोकलको ट्रेनिङ, अन्तर्राष्ट्रिय ट्रेनिङ हो, त्यो लिँदै थिएँ। कस्तो बेलामा हामीले मल्टिपल सोर्सलाई चाहिँ हेरेर फोरकास्ट गर्छौँ भन्ने त्यो तालिम लिँदै थिएँ। त्यो तालिमकै सिलसिलामा चाहिँ अनि यसो विभिन्न चाहिँ मोडेल हेर्दाखेरि चाहिँ त्यहाँ त पश्चिम वायु सक्रिय भएको अवस्था देखिने, यति सक्रिय होला भन्ने लागेको थिएन। अनि कतिपय मैले पहिलो फेसबुकमा लेखेँ, म जहिले पनि लेख्छु यस्तो खालको सिस्टम आयो भनेपछि, अनि मान्छेहरू हाँसे कतिपय। अहिले चाहिँ कहाँ अब हिजो मात्रै जल तथा मौसम विज्ञान विभागले मनसुन बाहिरिने भनेर भनेको छ, अहिले यति छिटो चाहिँ पानी पर्छ भनेर 13मा पहिलो लेखाएको थिएँ मैले। 13मा खालि अलर्ट सामान्य पानी पर्ने सम्भावना मात्रै थियो। 15, 16, 17 तारिकको अक्टोबरको गइसकेपछि चाहिँ अझ बढी त्यो अरेन्ज अलर्टमा इन्डियाले चाहिँ अरेन्ज अलर्ट जारी गर्यो आफ्नो क्षेत्रको लागि। भनेपछि ओहो यो त खतरै रहेछ त, आउने त अब इन्डियाबाटै हो फेरि। उत्तराखण्ड हिमाचल प्रदेशको लागि चाहिँ उसले जम्मू कश्मीरदेखि लिएर पन्जाबको लागि चाहिँ अरेन्ज अलर्ट जारी गर्यो। नभन्दै चाहिँ 18मा 16, 17मा गएर चाहिँ रेड अलर्ट जारी गर्यो। भनेपछि एक्सट्रिम रेन हुने अवस्था चाहिँ भयो। त्यसपछि त अब मिडियामा पनि मैले पनि कतिपय मिडियामा त्यति बेला पनि बोलेको हो, एकदमै खतरा हुन्छ, अब चाहिँ सचेत हुनुपर्छ भनेर चाहिँ नभन्दै चाहिँ तपाईँको त्यति ठुलो बाढी आयो। अनि कञ्चनपुर जिल्ला खास गरेर कर्णालीमा बाढी आयो, महाकालीमा बाढी आयो र धेरै जस्तो तराईको जिल्लामा बाढी आएर धान चाहिँ काटेको धान चाहिँ मान्छेले उठाउनु पाएन, त्यो गयो। त्यो हुनाले यसका दुईवटा पाटा भन्छु म। एउटा चाहिँ अब मनसुन त्यो बेला मनसुन बाहिरिने अवस्था त नर्मल अवस्थामा बाहिरिन्छ, त्यसपछि पश्चिम वायु सक्रिय हुन्छ, त्यो बेलाको क्यालकुलेसन आजै भएको छैन, नम्बर 1 होइन। दोस्रो कुरा चाहिँ अब अहिले अब नेपालले गर्नुपर्नेमा यो जसरी सिफ्ट भइरहेको छ मनसुनको भित्रिने कुराको चाहिँ जसरी सिफ्ट भयो, यद्यपि यसपालि चाहिँ नेपालमा मनसुन चाहिँ 2 हप्ता अगाडि भित्रियो। कहाँ भित्रियो भने कोशीमा मात्रै। कोशीमा भित्रिने बित्तिकै चाहिँ त्यो बन्द भयो, त्यहीँ रोकियो, हो सकेन।
त्यो कोशीमै बन्द भयो, यता आउन सकेन पश्चिमी वायुको असरले भन्ने पनि कुरा आएको थियो।
हो त्यो कस्तो भएको थियो भनेपछि यसको उत्पत्ति हुने ठाउँबाट हेर्नु पर्दाखेरि चाहिँ मालदिप्समा, श्रीलङ्कामा र त्यो हिन्द महासागरमा 2 हप्ता अगाडि चाहिँ उत्पत्ति भयो। त्यो मे महिनाको 23 तारिकमा उत्पत्ति हुने कुरा मेको 13 तारिकमै यसपालि सुरुवात भयो। त्यो सुरुवात हुँदै गर्दाखेरि ओहो यो त 10 दिन अगाडि नै सुरुवात भयो भन्ने हिसाबले अब यसो मैले त्यसलाई वाच पनि गरिरहेको थिएँ। हेर्दा हेर्दै जाँदाखेरि चाहिँ त्यो बढ्दै गयो बढ्दै गयो र दुवै चाहिँ सागरमा, खास गरेर यो बङ्गालको खाडी र अरब सागरमा पनि एक खालको त्यो समुद्रको तापक्रममा चाहिँ परिवर्तन आएको देखियो। भनेपछि सी सर्फेस टेम्परेचर भन्छ SST, तपाईँले बुझ्नुहुन्छ। अनि त्यो चेन्ज हुने बित्तिकै चाहिँ त्यो मनसुनी वायुलाई चाहिँ त्यसले सहयोग गर्यो र गर्दा गर्दै चाहिँ त्यसले धकेल्दै धकेल्दै लिएर लगभग 2 हप्ता अगाडि महाराष्ट्रमा गर्दा गर्दै 2 हप्ता अगाडि चाहिँ हाम्रो नेपालको कोशीमा आयो। तर त्यो वायु त क्षणिक थियो, त्यो चाहिँ कमजोर भयो। किन भन्दाखेरि मनसुनी वायु मात्रै थिएन, त्यो अन्य वायुले चाहिँ त्यसलाई ट्रिगर गरिरहेको थियो। त्यो ट्रिगर गर्ने वायु कमजोर भइसकेपछि मनसुन रोकियो। रोकिएपछि कति बेला चाहिँ त्यो सक्रिय हुन्छ भने अर्को खालको मनसुनलाई धकेल्ने वायु आएपछि भने हो नि त, त्यो जलवाष्पयुक्त वायु आउनु पऱ्यो नि त। त्यो जलवाष्पयुक्त वायु चाहिँ 2 हप्ता पछि मात्रै चाहिँ त्यो सुरुवात भयो। त्यो सुरुवात हुने बित्तिकै नै तपाईँको भारतको केरलादेखि लिएर त्यो ठाउँमा भारीभन्दा भारी वर्षा पनि भयो, कतिपय मान्छेले चाहिँ त्यो ज्यान पनि गयो। त्यो गर्दा गर्दै गएर अहिले चाहिँ अब नेपालमा त्यो मनसुन पनि त्यसपछि धकेल्यो। त्यसपछि चाहिँ त्यो एक्सिलेट गर्दा गर्दै देशभरिभन्दा पनि त अब हाम्रो सुदूरपश्चिमबाट पनि क्रस गरेर हिजोसम्म लगभग लगभग जम्मू कश्मीरको पनि अधिकांश भाग, हिमाचल प्रदेशदेखि लिएर सबैमा गइसकेपछि त नेपालमा त्यो मनसुनी वायु गयो।
सब देशभर मनसुनी प्रणाली चाहिँ भित्रिसक्यो।
वायु है, मनसुनी वायु र मनसुन वर्षा भनेको अलिक फरक छ। फेरि मनसुनी वायुले चाहिँ मनसुनी वर्षा गराउने हो। अब मनसुनी वायु देशभरि सक्रिय भयो, पश्चिम वायुलाई विस्थापित गर्यो। अब चाहिँ त्यसपछि जलवाष्पयुक्त वायु जति चाहिँ प्रड्युस हुँदै जान्छ र त्यसको डिरेक्सन पनि यसरी पूर्वबाट पश्चिमतिर बग्दै जाने हुनाले, जस्तो तपाईँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ यो शनिबारको बिहान लगभग लगभग यसो विभिन्न क्यालकुलेसन मैले आफैले हेर्दाखेरि पनि र जल तथा मौसम विज्ञान विभागले पनि भनेको कुरालाई चाहिँ र भारत मौसम विज्ञान विभागले निकालेको चाहिँ बुलेटिनलाई पनि एनालाइसिस गर्ने हो भनेपछि शनिबारको बिहानदेखि पश्चिमी नेपालमा भारी वर्षा हुँदैछ। त्यसपछि राति राति अहिलेको टेन्डेन्सी कस्तो भने राति राति यो वर्षा हुँदैछ हैन। अनि बिहान लगभग लगभग 10-11 बजीतिर गएर कम हुन्छ, अनि फेरि गएर आइतबारको रातिबाट फेरि वर्षा भएर सोमबारको चाहिँ दिउँसोसम्म वर्षा हुने सम्भावना त्यो पनि भयो हुनाले चाहिँ अब मनसुन सक्रिय भयो। त्यो त्यहाँ मात्रै नभएर देशको आइसोलेटेड भागमा विभिन्न भागमा चाहिँ पानी पर्न सक्छ, तर एकै नासको पानी देशभरि पर्ने पनि होइन, एकै नासको भारी वर्षा देशभरि हुने पनि होइन। त्यो भयो भने हामी थेग्नै सक्दैनौँ होइन। तर यद्यपि चाहिँ यसपालिको काठमाडौँमा चाहिँ गत वर्षको चाहिँ वर्षा हुँदाखेरि यो बागमती प्रदेशलाई चाहिँ फोकस गरेर वर्षा भयो। अब अहिलेको अलिकति त्यो टेन्डेन्सी चाहिँ सुदूरपश्चिममा देखिँदैछ। यद्यपि त्यहाँ चाहिँ मान्छेले विश्वासै गरिरहेको छैनन् कि गर्मी भयो, एकदमै चाहिँ अप्ठ्यारो भयो, रोपाइँ पनि हुन सकेको छैन, पानी कहिले पर्छ भन्ने प्रश्न उहाँहरूको धेरै छन्। त्यो प्रश्न र तपाईँको यो कार्यक्रम पनि प्रश्नकै उत्तर भएको हुनाले चाहिँ अब पानी पर्छ र अब रोपाइँ पनि गर्दाखेरि राम्रो हुन्छ भन्ने अर्को सन्देश पनि दिन्छ।
अहिले पानी पर्दा पनि अचम्मले पानी पर्छ, बाल्टीले पानी खनाए जस्तो झर्र पानी पर्छ अनि एकैछिनमा घाम लाग्ने हुन्छ। यो के को सङ्केत हो?
अब यो टेन्डेन्सी चाहिँ पछिल्लो समयमा ठ्याक्कै देखिन लाग्छ। तपाईँ अहिले देख्दै हुनुहुन्छ, अहिले एकदम बाहिर चाहिँ टलक्क घाम लागेको छ। अब 2 बजे पछाडि हेर्नुहोस् फेरि पानी पर्छ काठमाडौँमा पनि होइन। त्यो खालको अहिले त्यो आइराखेको छ। अब यसमा मैले भने नि कति यो पृथ्वीको सतह तात्दै गयो भनेपछि वरिपरि भएको चाहिँ जति पनि पानीको स्रोतहरू या समुद्रबाट आउने बाष्प यद्यपि चाहिँ 80% चाहिँ भाग चाहिँ समुद्रकै वायुबाट चाहिँ पानी पर्ने हो होइन। अब त्यो कति माथि राइज हुन्छ, त्यसपछि कति बेला चाहिँ त्यो चिसिन्छ अनि कुन ठाउँमा पानी पर्छ भन्ने कुरा चाहिँ त्यो वायुमण्डलीय चाप, एटमोस्फियरिक प्रेसर र वायुको डिरेक्सन र त्यसपछि चाहिँ अब विभिन्न अन्य चाहिँ अब यो क्लाइमेटिक प्यारामिटरले गर्दाखेरि चाहिँ त्यो हुन्छ होइन। त्यसमा चाहिँ अब अहिले त्यो टेन्डेन्सी र आइसोलेटेड हुने टेन्डेन्सी बढी देखिएको हुनाले चाहिँ अब यसमा कतिपय कुराहरू टेम्परेचरसँग जोडिने विषय चाहिँ जलवायु परिवर्तनको विषय हुन्छ। किन भन्दाखेरि तापक्रम चाहिँ ह्वात्तै चाहिँ बढ्ने, त्यसपछि भत्तै कम हुने यस्तो खालको टेन्डेन्सी छ। यसपालिको चाहिँ तपाईँले बुझ्नुहुन्छ भनेपछि जल तथा मौसम विज्ञान विभागले भनेको र विभिन्न चाहिँ क्लाइमेट सेन्टरहरूले भनेको के छ भने औसतभन्दा बढी वर्षा, औसतभन्दा बढी तापक्रम भनेको छ, वर्षा मात्रै भनेको छैन नि। हो, यो खालको अवस्था हुँदाखेरि चाहिँ तापक्रम पनि बढी भएको अवस्था र अनि औसतभन्दा वर्षा बढी हुने भनेपछि अब यिन दुईटाको रिलेसन के हो भनेर त्यो अनुसन्धानको विषय पनि छ र त्यसमा हामीले चाहिँ हेरि पनि रहेको छौँ।
जस्तो पछिल्ला वर्षहरूमा चाहिँ समयअनुकूल पानी परिरहेको छैन। जस्तो हामीले यो टाइममा पानी पर्छ भनेर पहिला अनुमान गरिन्थ्यो, रोपाइको पनि त्यही समय हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन।
हो,
यो यसरी परिवर्तन भइरहेको छ पानी पर्ने प्रणाली चाहिँ, यो के कारण हो?
अब लार्जली मैले भने खास गरेर दुईवटा एउटा सिस्टम हुन्छ समुद्रमा, एउटा चाहिँ एल्निनो सिस्टम भन्छौँ हामी, अर्को चाहिँ लालिना सिस्टम भन्छौँ होइन।
एउटा लालिना।
यो एल्निनो र लालिनाको साइकल चाहिँ 3 वर्षदेखि 7 वर्ष हुन्छ होइन। जस्तो नेपालमा 2072 सालमा, तपाईँलाई कतिको याद छ, 72 सालमा एकदमै सुक्खा भयो नेपाल, त्यति बेला चाहिँ एल्निनो इम्प्याक्ट थियो हो। र त्यसपछि चाहिँ यो सन् 2000 अहिले यो 23 साल भनौँ न, सन् 2023 23मा पनि एल्निनो थियो हो। अहिले चाहिँ लालिना पनि होइन, एल्निनो पनि होइन, न्युट्रलमा छ। भनेपछि समुद्र चाहिँ को दुईवटा पाटो, यो हिन्द महासागरमा यो इन्डियन ओसियन डाइपोल भन्छ, यो दुई ध्रुवीय अवस्था, यो हिन्द महासागरको दुई ध्रुव, एउटा ध्रुव चाहिँ यता अरब सागरपट्टिको ध्रुव, अर्को ध्रुव चाहिँ उतातिर तपाईँको भनौँ न यो थाइल्यान्ड अनि त्यो इन्डोनेसिया र त्यो त्यतातिरको ध्रुव, यो दुई ध्रुवको तापक्रमलाई चाहिँ फेरि चाहिँ प्यासिफिकबाट आउने तापक्रमले चाहिँ फरक पार्छ, त्यो करेन्टले होइन, त्यो वायुले। भनेपछि अब त्यो परिवर्तन अहिले कस्तो छ भनेपछि टुवार्ड्स पोजिटिभ छ, अर्थात् चाहिँ एल्निनोदेखि लालिनाको उन्मुख छ, तर लालिना नै भइसकेको अवस्था चाहिँ छैन। र यसले गर्दाखेरि हिजो अस्ति मात्रै यो इन्डियाले जुन समुद्रको सतहको तापक्रमलाई मोनिटर गरेर हुन्छ र नापिरहेको हुन्छ, हेरेर हुन्छ, हामी पनि हेर्न सक्छौँ, हेर्नलाई चाहिँ उसले चाहिँ त्यो एक्सेस चाहिँ 2 महिना अगाडिसम्म त सबैलाई दिएको थियो, अहिले बन्द गरिदियो। त्यो भनेपछि त्यो सी सर्फेस टेम्परेचर चाहिँ जति चेन्ज हुन्छ र टुवार्ड्स पोजिटिभ हुन्छ, आइओडी पोजिटिभतिर गयो या चाहिँ आइओडी मात्रै नभएर चाहिँ अर्को चाहिँ फ्याक्टरहरू पनि पोजिटिभ भयो, सतहको तापक्रम चाहिँ लगभग लगभग 27 डिग्रीदेखि अब 32 डिग्रीसम्म पनि हुन्छ र 32 डिग्री तापक्रम चाहिँ लगातार 3-4 दिन रह्यो भनेपछि समुद्री आँधी पनि आउँछ, जुन हामीले पहिलाको भनौँ न टाउटे यास नामका चाहिँ आँधी पनि देख्यौँ। त्यति बेला चाहिँ समुद्रको तापक्रम त्यतिको विश्लेषण हेर्दाखेरि चाहिँ समुद्रको सतहको तापक्रम चाहिँ लगभग लगभग 29 डिग्रीदेखि 31 डिग्रीको बिचमा चाहिँ धेरै दिन रह्यो। त्यो रहँदाखेरि चाहिँ त्यसले बाष्पीकरण एक खालको ठुलो गरायो। ठुलो बाष्पीकरण भयो भने ठुलो चाहिँ न्यूनचापीय अवस्था हुन्छ, ठुलो न्यूनचापीय अवस्था क्रिएट भयो भनेपछि त्यसले समुद्री आँधी ल्याउँछ या ठुलो सिस्टम ल्याउँछ। अवस्था त्यस्तो हो क्या।
जस्तो के भयो भने अघिल्लो वर्ष असोजमा पानी पर्दाखेरि बाढी आएर ठुली उपत्यका पुरै डुबानमा परेको थियो, एकदमै क्षति पुर्याएको थियो।
हो हो
तपाईँले अघि पनि भन्नुभयो बागमती प्रदेशमा बढी त्यो पानीले पनि फोकस गरेको भन्नुभएको थियो।
हो हो हो
अहिले के छ अवस्था, त्यस्तो हुन्छ कि हुँदैन होला?
होइन। अब यसपालि पनि औसतभन्दा बढी वर्षा हुने सम्भावना बागमती प्रदेशको हकमा पनि 45देखि 55% हो। 45देखि 55% सम्भावना त सम्भावनै हो नि त होइन। भनेपछि मार्क कसैले चाहिँ म 100मा कति मार्क ल्याउँछु भनेपछि मेरो चाहिँ 100मा लगभग लगभग 45देखि 55 आउने सम्भावना छ भने उसले 60 पनि ल्याउन सक्छ नि त, मिहिनेत गर्यो भने त्यसो मिहिनेत गर्छ नि त हो। तर यो मिहिनेत गर्ने त होइन, तर यसमा चाहिँ त्यो प्रोभाबिलिटी यो यति पर्सेन्ट पानी नभएर यो प्रोभाबिलिटी छ, औसतभन्दा बढी बन्ने प्रोभाबिलिटी अरूमा चाहिँ 35देखि 45 भनेको सन्दर्भमा यहाँ काठमाडौँको हकमा बागमतीको हकमा चाहिँ 45देखि 55 भनेको सन्दर्भमा अलिक बढी सम्भावना छ भन्ने हो नि त। तर नहुने सम्भावना पनि त्यत्तिकै छ नि त। बाँकीलाई 55बाट माइनस गऱ्यो भने 45% त नहुने पनि छ सम्भावना त। तर अहिले चाहिँ हामीले हेर्दाखेरि त अब धेरै क्लाइमेट सेन्टरहरूको एनालाइसिस हेर्दाखेरि चाहिँ नेपाल लगायत दक्षिण एसियामा औसतभन्दा बढी वर्षा हुने सम्भावना चाहिँ अरूले चाहिँ लगभग लगभग यो कोरियाको एपेक सेन्टरले त 78% सम्भावना भनेको छ। उसले चाहिँ किनभने हायर लेभलमा बोल्यो होइन, अब उसको कन्फिडेन्स हाई होला। इन्डियाको चाहिँ यो सास्को भनेर चाहिँ निकाल्ने उसले पनि चाहिँ त्यो सम्भावना हाई नै छ भनेर भनेको छ। र हामीले पनि नेपालले जल तथा मौसम विज्ञान विभागले गरेको विश्लेषणबाट पनि औसतभन्दा बढी हुने सम्भावना खालि मधेसमा मात्रै औसत हो, बाँकी सबै ठाउँमा बढी भएको सन्दर्भमा पानी पर्ने सम्भावना औसतभन्दा बढी छ अहिले छ भन्नेबाट मान्ने। त्यसको अर्थ चाहिँ नखुखोलामा पनि बाढी आउँछ, बागमतीमा पनि बाढी आउँछ, हनुमन्तीमा पनि बाढी आउँछ, कोटेश्वरमा डुबान हुने क्षेत्र पनि यसपालि पनि डुब्न सक्छ, अनि तपाईँको चाहिँ बल्खुको तरकारी बजार पनि डुब्ने सम्भावना हुनसक्छ। तर कति बेला भनेपछि यसले थाहा पाउनुपर्ने, जति बेला लगातार पानी पर्यो। जल तथा मौसम विज्ञान विभागले चाहिँ सूचना जारी गर्यो, एसएमएस जारी गर्यो, जसो हिजो राति पनि 11 बजे जारी गरिरहेको थियो होइन एसएमएस। भनेपछि त्यो खालको एसएमएस चाहिँ लगातार आउन थाल्यो र वर्षा पनि रोकिएन र 140 मिलिमिटरभन्दा बढी वर्षा हुँदै गर्ने अवस्था रह्यो भनेपछि अब चाहिँ हेरेर बस्ने होइन, मेरो तरकारी बग्यो भनेर चाहिँ पुरो समात्नुभन्दा त्यो आफूले पनि थाहा पाउने सिटिजनको रोल पनि हो, व्यक्तिको आफ्नो पनि चाहिँ भूमिका हुन्छ होइन। आफ्नो जोखिम क्षेत्रमा भएका मान्छेहरूले चाहिँ आफ्नो बस्ती सार्ने, आफ्नो कोठाभन्दा माथि जाने र प्रहरी आउला अरू आउला र उद्धार मात्रै गर्ला भनेर पर्खाइमा चाहिँ बस्नु मूर्खता हुन्छ।
भनेपछि नागरिक पनि सचेत हुनु पर्यो भन्नुहुन्छ।
नागरिक चाहिँ सचेत हुनु पर्यो। एसएमएस अलर्ट गइरहेछ, त्योभन्दा बढी एडभान्स चाहिँ हिजो मात्रै गृहमन्त्रीज्यूले चाहिँ अब साउन्ड नै जाने, भोइस नै जाने, के अरे घन्टी नै बज्ने खालले चाहिँ बनाउनुहोस् भनेर चाहिँ अब एउटा निर्देशन दिएको छ र प्राकृतिक स्रोत व्यवस्थापन समितिले पनि त्यो निर्देशन सरकारको नाउँमा जारी गरेको अवस्था त छ। तर त्यो त्यसको लागि त टाइम लाग्छ नि त। अहिलेको लागि एसएमएस अलर्ट गएको छ भनेपछि एसएमएस अलर्ट र पानीको लेभल कति छ त्यसलाई आधार मानेर जनता पनि सचेत हुनु जरुरी छ भनेर मैले तपाईँलाई रोकेर बोलेँ।
अहिले त अहिले त के छ भने राति बढी पानी परिरहेको छ, दिउँसोभन्दा पनि राति चाहिँ एकदमै ठुलो पानी परिरहेको छ।
हो हो,
यस्तो बेला विपद चाहिँ रातिमै विपद आउने देखियो। त्यस्तो बेला मान्छेहरू सुतिरहेको हुन्छन् अनि त्यो एसएमएस अलर्ट हेर्न नि भ्याउँदैनन्। जस्तो यस्तो अवस्थामा चाहिँ के गर्ने?
यो चुनौती चाहिँ अब एकदमै यसपालि चाहिँ यो चुनौती बढी देखिया अवस्था छ र अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ एसएमएस अलर्ट चाहिँ राति पनि आइरहेछ। कारण के हो भनेपछि राति पानी परिरहेछ र हामीले केही दिन अगाडि पनि भनेका थियौँ यो वर्षा दिउँसोभन्दा चाहिँ राति यसपालि बढ्दैछ, यो टेन्डेन्सी बढिराखेको छ र अहिलेसम्मको अवस्था खास गरेर यो 1.5 महिना जुन गयो यो मनसुनको यति बेलाको अवस्थामा हामीले हेर्दाखेरि कोशीकोलाई सुरु गरेर मैले 1 महिना 1.5 महिना भने लगभग चान्चुन चान्चुन त्यो अवस्था। अहिलेको हेर्दाखेरि चाहिँ राति पानी पर्ने सम्भावना बढे पनि यही सम्भावना सधैँ रहन्छ भन्ने होइन होइन। यो अहिलेको अवस्थामा यो छ। जब मनसुन थप सक्रिय हुँदै जान्छ, थप जलवाष्पीभूत वायु आउँदै गर्छ, त्यस बेला रातिसम्म पर्खिँदैन यसले दिउँसै पनि पानी पार्छ र यो दिउँसो पानी पार्ने कुरा चाहिँ तपाईँले 1-2 दिनमै यो रियलाइज गर्नुहुन्छ। अब जति मनसुन सक्रिय हुँदैछ र भोलिदेखि थप सक्रिय हुँदैछ, बिदा मनाउने नेपाल आउँदैछ र यति बेला चाहिँ अनि मनसुनले चाहिँ त्यो असर बढी देखाउन सक्छ, दिउँसो पनि देखाउँदैछ।
अहिले सबैभन्दा बढी के छ भने यो धोबी खोला छ नि, सबैभन्दा छिटो बाढी आउने खोला हो त्यो। त्यो पानी पर्दा राति पानी पर्छ, बिहान पुरै डुबान भएर बस्ती डुबिसकेको हुन्छ। त्यो बस्तीमा बस्नेलाई के सुझाव दिनुहुन्छ तपाईँ?
अब कस्तो छ भने हाम्रो रिचार्ज सिस्टम, पानी परेपछि जमिनले सोस्ने सिस्टम चाहिँ हाम्रो कोल्याप्सै भइसक्यो लगभग लगभग काठमाडौँमा होइन। त्यो भएर धोबी खोलामा चाहिँ अब पानी पर्नको लागि चाहिँ 1 घन्टामा 60 मिलिमिटर या 24 घन्टामा 140 मिलिमिटर पानी पर्नु पर्दैन। काठमाडौँमा चाहिँ 100 मिलिमिटरै पानी पऱ्यो भने पनि धेरै क्षेत्र चाहिँ डुबानमा पर्छ। अब एउटा जान्नु पर्यो, अहिले राम्रो के भएको छ भनेपछि जल तथा मौसम विज्ञान विभागले चाहिँ 100 मिलिमिटरमा पनि पर्खिँदैन, लगातार पानी पर्यो भनेपछि भारी वर्षाको डेफिनेसन उसले छोयो भने उसले एसएमएस अलर्ट दिइरहेछ। एसएमएस अलर्ट दिने बित्तिकै त्यसलाई वाच र वार्न गर्ने होइन। पहिलो एसएमएस अलर्ट आउँछ वार्निङको, अर्को चाहिँ खतराको आउँछ। त्यो खतराको तह पार गर्यो धोबी खोलाले भनेपछि आफै चाहिँ सुरक्षित ठाउँमा जाने पहिलो, एसएमएस अलर्टलाई व्यवस्था नगर्ने दोस्रो, र कुनै पनि चाहिँ ठुलो धनमाल आदि इत्यादि केही त्यस्तो आफ्नो इम्पोर्टेन्ट एसेट घरको हुन्छ नि, नागरिकतादेखि लिएर यस्ता कुराहरू छन् भनेपछि कमसेकम चाहिँ एक तला माथि राख्ने र तल्लै तलामा बस्ने मान्छेहरू पनि कति कोठामा भाडामा बस्ने पनि हुनुहुन्छ नि त, त्यस्तोलाई चाहिँ दराजको माथि राख्ने, कमसेकम चाहिँ तुरुन्तै पानी पसिहाल्यो भने पनि त्यो इम्पोर्टेन्ट एसेट चाहिँ खराब नहोस्। नागरिकता जस्तो कुराहरू, सर्टिफिकेट जस्तो कुराहरू सबैभन्दा चाहिँ अहिले हामीले जनचेतना सबैतिर भनिराखेको के हो भनेपछि एउटा झोला जसमा चाहिँ तपाईँको सर्टिफिकेटदेखि लिएर इम्पोर्टेन्ट डकुमेन्टहरू डुबान हुने क्षेत्रका मान्छेहरूले चाहिँ उच्च तहमा राख्ने, ग्रेनहरू, पिठोहरू, घरका चाहिँ अन्य चाहिँ टिभीहरू भनौँ न, बिग्रिने सामानहरूलाई पनि चाहिँ अलिकता रेज गरेर चाहिँ राख्यो भनेपछि पनि कमसेकम चाहिँ यो जोखिमबाट आफ्नो यो हुने जुन हानि नोक्सानी छ त्यसलाई कम गर्न सकिन्छ।
भनेपछि यो आम नागरिकले पनि जस्तो अब हिउँदमा चाहिँ जो चिसो महिनामा जाडो महिनामा चाहिँ वर्षामा पानी परेको बिर्सिएको कारणले गर्दा चाहिँ सचेतना नअपनाएको कारणले नै बढी दुर्घटना हुने गरेको देख्नुहुन्छ तपाईँ?
हिउँदमा हिउँदे वर्षा डेफिनेटली कम भयो नेपालमा र एकदमै डेफिसियन्सी भयो, ड्राउट नै भयो, 80% रेनफल डेफिसियन्सी भएको अवस्था हो यो वर्ष र यो तेस्रो सुक्खा हिउँदो हो नेपालको लागि। अब त्यसलाई चाहिँ त मान्छेले अब त्यसरी हेर्दैन होला, मान्छेले चाहिँ के हेर्दैछ भनेपछि पोहोर सालको काठमाडौँमा कति पानी पर्यो र यो पानी पर्ने बित्तिकै त्यो एक खालको त्रास चाहिँ छ। र कतिपय मान्छेले मिडियाकै साथीहरूले पनि कति भन्नुहुन्छ भनेपछि गत वर्ष चाहिँ हामीले जति बेला काठमाडौँमा पानी पर्ने एकदमै चाहिँ बढी सम्भावना भयो, मिडियामा भन्यौँ पनि, जल तथा मौसम विज्ञान विभागले रेड अलर्ट पनि जारी गर्यो। कतिपय साथीहरूले तपाईँले किन चाहिँ यत्रो चाहिँ अफवाह फैलाएको, यो साँच्चै हुने हो भनेर चाहिँ एक दुईजना साथीहरूले मलाई सोध्नु पनि भएको थियो र मैले भने पनि अब अरू बेलाको चाहिँ म भन्दैन, यसपालि चाहिँ एकदमै ठुलो सम्भावना देखिया छ, बरु फेल होस् तर सचेतनाका उपायहरू चाहिँ अपनाऊ, गाडी रोकौँ आदि इत्यादि भनेर जे जे यसका स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हुन् त्यो चाहिँ लागू गर्नुहोस् भन्ने सुझाव हामीले दिएकै हो। त्यो यति बेला पनि त्यो सुझाव हामी दिन चाहन्छौँ र सबैले दिइरहेको अवस्था छ। सूचनालाई जल तथा मौसम विज्ञान विभागले दिने सूचना, पूर्व सूचनालाई चाहिँ पनि एउटा आधार मान्ने, आफै पनि अलिकता यो त अहिले दुनियाँ एआईको दुनियाँमा चाहिँ यति सजिलो बनाइदिएको छ कि तपाईँ आफै पनि सर्च गर्नुहोस्, कतिपय चाहिँ 5-7 वटा चाहिँ डिफ्रेन्ट मोडलहरूले तपाईँलाई चाहिँ यसो एउटाले चाहिँ चाइना वेदर, हामी चाइनाबाट चाहिँ छैन भनौँ, चाइना वेदर चाहिँ नेपालको 8 ठाउँको मौसमी उसले दिइरहेको हुन्छ डेली डेली। तपाईँको अबको चाहिँ के अरे 3 दिनको अवस्था के छ, अबको 7 दिन चाइनाले अलर्ट गर्ने त्यो छुट्टै पाटो हो।
चाइनाले पनि बेला बेला अलर्ट गरिरहेको हुन्छ।
तपाईँको चाइनाको चाहिँ चाइना वेदर भन्ने चाहिँ सिस्टममा तपाईँ गएर चाहिँ हेर्नुभयो भने नेपालको 8 ठाउँको मौसमी अवस्था उसले 3 दिनको कस्तो छ र 7 दिनको कस्तो छ भनेर डेली चाहिँ अपडेट गरेर हुन्छ। तर त्यो डेली मात्रै होइन, त्यो चाहिँ प्रत्येक चाहिँ आवरली पनि अपडेट हुन्छ। भनेपछि त्यो एउटा सिस्टम छ भने भारतीय मौसम विज्ञान विभागले दिने अलर्ट सिस्टम अर्को छ, नेपाल सरकारले दिने अलर्ट सिस्टम अर्को छ, अरू चाहिँ तपाईँको विन्डीदेखि लिएर चाहिँ ECMWF भनेर युरोपियनको चाहिँ वेदर सिस्टम छ। नेपालले धेरैले चाहिँ त्यो युज पनि गर्नुहुन्छ, हेर्नु पनि हुन्छ र त्यसलाई चाहिँ नागरिक स्तरमा पनि पुगाउनुको लागि चाहिँ कोसिस पनि भइराखेको अवस्था छ। तर कोसिसका बावजुद पनि कहिलेकाहीँ हानि नोक्सानी जुन भइराखेको छ त्यसलाई घटाउनुको लागि चाहिँ 2-3 वटा पाटो। बाढी आयो भनेपछि हामी बाढी टुरिस्ट भएर चाहिँ नदीमा जान्छौँ, ओहो बाढी हेर्नु पऱ्यो भनेपछि जाने, बाढी आयो भनेपछि दाउरा सङ्कलन गर्न भनेर नदीमा जान्छौँ हो। त्यसलाई चाहिँ अब अलिकता प्रशासन लगाएर रोक्ने काम पनि गर्नुपर्छ जस्तो पनि सुझाव पनि दिन चाहन्छु। किन भन्दा बाढीमा चाहिँ कति बेला चाहिँ बाढीको इन्टेन्सिटी बढ्ने हो थाहा हुँदैन, भनेपछि त्यति बेला चाहिँ जोखिम बढी हुने हुनाले पनि बाढी आएको बेला नदीमा दाउरा सङ्कलन गर्न नजाउँ, त्यसको अल्टरनेट बरु सरकारले चाहिँ कसरी व्यवस्था गर्ने, त्यो दाउरा सङ्कलन गर्नलाई सरकारले नै कुनै चाहिँ अब टेक्नोलोजी युज गरेर चाहिँ सङ्कलन गर्न सक्छ भने त्यो सङ्कलन गरेर बगडमा निकालिदियोस् र त्यसपछि चाहिँ अब मान्छेले चाहिँ जति चाह्यो होइन चाहे जति लैजानुहोस् भन्ने हिसाबले मान्छेले लैजान्छ। दोस्रो कुरा बरु के प्रायः त्यसमा तोक्दिने कि सस्तो सस्तो चाहिँ बाढीले बगाएको चाहिँ दाउरा सङ्कलन गरेर चाहिँ सस्तो गाउँपालिका नगरपालिकाले आफ्नो क्षेत्रमा गरिदियो भनेपछि पनि त मान्छे चाहिँ ज्यानको बाजी राखेर चाहिँ नदीमा जाँदैन नि त। अहिले सबभन्दा बढी क्याजुअलिटी भइराखेको चाहिँ बाढीको दाउरा सङ्कलन गर्दाखेरि चाहिँ पूर्व सूचना पाएको छ उसले, बाढी आयो भन्ने पनि छ, बाढी हेर्न पनि जान्छ एउटा, अनि बाढीको दाउरा सङ्कलन पनि जान्छ दुईवटा, दुइटैबाट हेर्ने। र स्कुलबाट चाहिँ जुन जाने विद्यार्थी छ, स्कुल मेरो बिदा भयो भनेर चाहिँ बच्चा स्कुलबाट बाहिर जान्छ, तर स्कुलको टिचरले पनि त्यो मेरो स्कुल र त्यो बच्चाको घरसम्म खहरे खोला कतिवटा छन्, त्यो खहरे खोलाको जोखिम चाहिँ त्यो बच्चालाई छ कि छैन भनेर हेरेर इस्टिमेट गरेर इन्फर्म गरेर पनि बच्चालाई पठाउने गरिदियो भने स्कुलको बालबच्चा पनि सुरक्षित हुन्थे। यसलाई पनि चाहिँ अलिकता
अहिले वर्षाको बेलामा चाहिँ बढी जस्तो सरुवा रोग लाग्ने कि यो झाडा पखालाहरू महामारी आउने गरेको छ, यसलाई विपदसँग जोड्न मिल्छ कि मिल्दैन?
मिल्छ। किन भन्दाखेरि जति पनि डेङ्गु कति बेला हुन्छ भने यति बेला हुन्छ। डेङ्गु किन हुन्छ भनेपछि उसले पानीमा फुल पार्ने कन्ड्युसिभ इनेबलिङ इन्भाइरोमेन्ट यति बेला पाउँछ, फुल पार्छ। भनेपछि पानी परेन भनेपछि डेङ्गु कम हुन्छ, पानी धेरै पऱ्यो भने डेङ्गु बढी हुन्छ भने क्लाइमेटसँग जोडियो नि त, एउटा पाटो हो। त्यसपछि चाहिँ भेक्टर बोर्न डिजिजहरू, पानी बढी पऱ्यो वाटर कन्टामिनेटेड भयो, जमिनभित्रको पानी हाम्रो कस्तो छ भनेपछि टोयलेट पनि अब जमिनमै चाहिँ हामीले चाहिँ बनाएका छौँ धेरै जसो ठाउँमा, त्यही चाहिँ टोयलेटको नजिक चाहिँ के छ नेपालको टेन्डेन्सी भनेपछि जहाँनिर टोयलेट छ त्यसैको नजिक ह्यान्डपम्प राख्नुपर्छ भनेर ह्यान्डपम्प त्यहीँनिर गरिरहेको छौँ बोरिङ गरेर तल होइन, भनेपछि टोयलेटको पानी पनि त्यही गएर मिसिन्छ, भनेपछि त्यही पानी हामी खाइरहेको हुन्छौँ, भनेपछि डाइरिया त हुने नै भयो। भनेपछि अलिकता जस्तो कतिपय कन्ट्रीहरूमा हामीले चाहिँ यो ह्यान्डपम्पै राख्ने देशहरूमा पनि हेर्दाखेरि चाहिँ टोयलेटभन्दा चाहिँ यो उसको दूरी, ह्यान्डपम्पको दूरी निश्चित मापदण्ड छन् क्या, त्यो बनाएको छ, त्यो मापदण्ड नेपालमा छैन। र कतिपय चाहिँ हामीले नगरपालिकासँग कुरा गर्दाखेरि अस्ति मेयर साहबले हाम्रो धनगढीकै मेयरले मैले चाहिँ अहिले यहाँ कैलालीमा पनि यस्तो खालको देखेँ, यो चाहिँ म अब सबैलाई चाहिँ यो खालको सचेतना दिँदैछु र टोयलेटको नजिक चाहिँ नबनाउनुहोस्। यद्यपि सजिलोको लागि मान्छेले के भन्छ टोयलेट गयो अनि आउने बित्तिकै चाहिँ हात धुन्ला हुन्छ भनेर चाहिँ पानी पनि त्यहीँनिर गर्छन्, which is bad culture.
जस्तो अब नेपालमा जस्तो कुनै ठुलो विपद आयो भने जस्तो त्यसलाई चाहिँ सामना गर्न सक्ने क्षमता नेपाल सरकारसँग कतिको देख्नुहुन्छ? अवस्था कस्तो छ अहिले?
अब यसपालि गत वर्षभन्दा राम्रो, गत वर्ष त्योभन्दा राम्रो भने चाहिँ अलिकति एडभान्स हुँदै र नेपालले चाहिँ धेरैजसो विपद भोगिसकेको अवस्था हुनाले चाहिँ अब अहिले एडभान्स भएको अवस्था छ। आजै पनि हिजो मात्रै हामीले प्राकृतिक स्रोत जुन समिति छ, पार्लियामेन्ट्री कमिटी छ, त्यो कमिटीमा गृहमन्त्रीदेखि लिएर नेपालको होल विपदसँग काम गर्ने सरकारी निकायको उपस्थितिमा छलफल हुँदाखेरि चाहिँ उहाँले दिएको जानकारी अनुसार चाहिँ अब एउटा इन्ट्रेस्टिङ के थियो भनेपछि प्रदेशमा आपतकालीन गोदाम घर थियो, त्यो गोदाम घर प्रदेशमा छ, धनगढीमा भएको गोदाम घरको साँचो चाहिँ गृह मन्त्रालयमा थियो र त्यहाँ चाहिँ कुनै आपत विपद पर्यो भनेपछि उसले चिठी लेखेर अनि गृह मन्त्रालयको विपद प्राधिकरणले त्यसलाई एप्रुभ गरेर त्यहाँ जान्जेलसम्म विपदै घटाइहाल्थ्यो त्यो अवस्था थियो। त्यसलाई चाहिँ यसपालिदेखि साँचो प्रदेशको साँचो प्रदेशलाई नै भनेर सरकारले दिएको छ। त्यो राम्रो एउटा मुभमेन्ट, धेरै राम्रो मुभमेन्ट भएको छ। अन्य कुराहरूमा पनि गोदाम घरमा आपतकालीन सामग्रीहरू राख्ने कुराहरूमा पनि थप लगानी भएको छ, त्यो पनि राम्रो। अनि विपद प्राधिकरण गठन भएको छ र त्यो विपद प्राधिकरणले पनि अब जोखिम कम गर्नुको लागि चाहिँ गर्ने कामहरू छलफल गर्ने स्टेक होल्डरलाई चाहिँ अलिकता अवस्था छैन।
पहिले जस्तो अवस्था आउँदैन,
नेपालको चाहिँ तयारी पनि छ, स्रोत साधन पनि चाहिँ थप्दै पनि छ, पूर्ण होइन तर हामी चाहिँ एकदमै गरिबी अवस्था पनि होइन, धेरै सहज हुन्छ हो, खटिनेछन्।
केही सहज हुनेछ यो पालि पहिलेभन्दा केही सहज हुनेछ, विपदमा पऱ्यो भने उद्धार कार्यमा खटिनेछन्। समग्रमा भन्दा यो 82 चाहिँ प्राकृतिक जोखिमको वर्षको रूपमा रहेको बुझ्नु पर्यो होइन?
20 लाख मान्छे, 20 लाख मान्छे प्रभावित हुने भन्ने आकलन गरेको छ जल तथा के अरे यो विपद प्राधिकरणले। तर यसपालिको तयारी, सूचनाको प्रवाह, पूर्व सूचनाको विकासले गर्दाखेरि चाहिँ 20 जनालाई पनि असर नहोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि नमस्ते।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेती। आजको लागि प्रश्नोत्तर यति नै। आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। आजको लागि म प्रस्तुता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।